ओलीका दाहिने हात राजेश बज्राचार्य अख्तियारको राडरमा। शरणार्थी काण्डको त्यो 1 करोडको बयान, 2 दशकको शक्ति र कुश सम्पत्तिको हिसाब किताब, एमालेमा खैला बैला, ओलीले पनि बढाए सक्रियता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यमाथि गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा सूक्ष्म अनुसन्धान थालेको छ। अनुसन्धान अधिकृत तोकिएका सुरक्षा अधिकारीले गत साता नै बज्राचार्यलाई अख्तियारमा बोलाएर सम्पत्ति विवरणको 13 पाने फारम भराएका छन्। सुरुमा फारम भर्न आनाकानी गरेपछि अख्तियारले आफै आउने कि लिन आउँ भनी कडा फोन गरेपछि उनी उपस्थित भएका थिए। कम्तीमा 2 दशकदेखि ओलीको सचिवालयको हर्ताकर्ता रहेका बज्राचार्य ओली प्रधानमन्त्री हुँदा सधैँ प्रमुख स्वकीय सचिव बन्ने गरेका थिए। उनीमाथि अनुसन्धान सुरु भएपछि एमाले वृत्तमा खैला बैला मचिएको छ भने अध्यक्ष ओलीले अख्तियारका पदाधिकारीहरूसँग अनौपचारिक सम्पर्क समेत गरेका छन्। एमाले नेताहरूले यसलाई प्रधानमन्त्री कार्यालयको दबाव र राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै अनौपचारिक बैठक समेत गरिसकेका छन्। बज्राचार्यको यो फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रारम्भिक छानबिन गरी जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अख्तियार पठाएको हो। 3 वर्ष अघिको चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलिया केशव दुलालले बयानका क्रममा बज्राचार्यलाई 1 करोड रुपियाँ बुझाएको दावी गरेका थिए। तत्कालीन समयमा बालकृष्ण खाँड, मन्जु खाँड र टोपबहादुर रायमाझीसँगै बज्राचार्यको फाइल पनि अख्तियार पुगे पनि अनुसन्धान सुस्त थियो। तर अहिले आएर अख्तियार नेतृत्वले बज्राचार्यको चलअचल सम्पत्ति, बैङ्क खाता र कल डिटेललाई केन्द्रमा राखेर अनुसन्धानलाई तीव्र पारेको छ।